यतिखेर हामी यो धरानको भानुचोकमा छौँ। यतिखेर कुलमान घिसिङ उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्षज्यू यो भानुचोकमा कोण सभा अथवा सम्बोधन गर्दै हुनुहुन्छ आफ्नो पार्टीको विषय लिएर। यहाँनिर हामी देख्न सक्छौँ यहाँ यतिखेर।
गाडीमा बस।
हुँदैन, हुँदैन,
आउँदैन।
आउँदैन, आउँदैन।
Hello mic check, hello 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 hello, ठिक छ, ठिक छ, ठिक छ।
Hello check. Hello check. Hello check. Hello. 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 Hello check. Hello check.
उचाल्नु त उहाँलाई। रेडी हो? एउटा हातले माथि समाउन, यो हातले यहाँ समाउ भाइ, गाडीमा।
यता म फिला समात्छु ल। यताबाट फिला, 1 2 3 गो।
रेडी हो? बैशाखी माथि जानु न पहिले।
1 2 3 गो।
तपाईँले चाहिँ हाई गर्नुपर्छ क्या माथि, तपाईँले चाहिँ अब यो तन्काउनुपर्छ क्या माथि।
ल ठिक छ, ठिक छ। ल तपाईँ चढ्नुहोस् त।
ल।
1 2 3।
ओ ल।
ल।
सर अलि अगाडि आउनु न।
तारवाला गर्ने ब्याट्री सकिन्छ एकछिनपछि कि तारवाला ठिक हुन्छ, तारवाला ठिक छ, त्यो ब्याट्री सकिन्छ क्या एकछिनपछि।
ल, सम्पूर्ण नेता एवं कार्यकर्ताहरू, धरान उपमहानगरवासीहरू सम्पूर्णलाई अब भने हाम्रो उज्यालो नेपाल पार्टी धरान उपमहानगर समिति एवं सुनसरी क्षेत्र नम्बर 1 मूल निर्वाचन कमिटीको तर्फबाट र व्यक्तिगत म धरान नगर संयोजक अमित थेबेको तर्फबाट यहाँहरूलाई जय उज्यालो भन्न चाहन्छु। र अब हामी विलम्ब नगरी, किनकि यसपछि लगत्तै हामी इटहरी उपमहानगरपालिकातर्फ प्रस्थान गर्नुपर्ने भएको हुनाले म संक्षेपमा आजको यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण सङ्घीय समितिका, यसै गरी प्रदेश समिति, यसै गरी उपमहानगर समिति र वडा समिति एवं विभिन्न तहका नेता नेतृत्वगणहरूमा चाहिँ हार्दिक अभिवादन एवं धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसपछि भने अब हाम्रो नेताहरूको सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा गत भाद्र 23 र 24 गते भएको महान जेनजी विद्रोहका क्रममा घाइते हुनुभएका एवं यसै पार्टीका केन्द्रीय उपाध्यक्षलाई बोलाउनुभन्दा अगाडि म हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका चुनाव चिन्हतर्फका उम्मेद्वार डम्बर लाउती उर्फ जेन्टल लाउतीज्यूलाई संक्षेपमा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक उज्यालो नेपाल पार्टी धरान उपमहानगरपालिकाका संयोजक अमित थेबेज्यूलाई र यो भेटघाट कार्यक्रम अन्तर्गत आज यो सुन्दर नगरी धरानमा उपस्थित हुनुभएका पार्टीका अर्थात् उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष, उज्यालो नेपालका महानायक आदरणीय दाइ कुलमान घिसिङज्यू र सँगै पाल्नुहुने, हुन त हाम्रो पार्टी एकताको चरणमा छ, त्यही पनि राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट पाल्नुहुने राजेश पोर्तेलज्यू र सँगै उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट थुप्रै केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा म सम्बोधन गर्दै र यो जुन भेटघाट कार्यक्रममा आज जुन रूपमा चाहिँ धरान नगरका सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो, तमामलाई म न्यानो अभिवादन भन्न चाहन्छु, जय उज्यालो भन्न चाहन्छु र जय बाँसुरी पनि भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। मेरो अगाडि मेरा आदरणीय दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ। म यति भन्छु, यो देशलाई 18 घन्टा लोड सेडिङबाट हटाएको र अन्धकारबाट उज्यालो बनाएको हाम्रो आदरणीय अध्यक्षज्यू कुलमान घिसिङले हो। अब अन्धकारले उज्यालो बनाउनु भयो बत्ती दिएर, अब उज्यालो दिनु छ यो देशको भ्रष्टाचार हटाएर, सुशासन हटाएर र देशलाई समृद्धि र विकास दिएर। त्यसले गर्दाखेरि यहाँ म उम्मेद्वार भएर सुनसरी क्षेत्र नम्बर 1 मा उभिरहँदाखेरि मैले भन्दै आएको छु, यो देशको सम्पूर्ण समस्याहरू हटाउन सक्छ भने उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यूलाई प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र यो देश उज्यालो हुन्छ। जुन कारणले हाम्रो कुलमान सरले मात्र जितेर प्रधानमन्त्री बन्नुहुन्न, त्यसले गर्दाखेरि हामी सुनसरी क्षेत्र नम्बर 1 मा पनि जितेर जानुपर्ने हुन्छ। तमाम 165 क्षेत्रमा हामीले जितेर जानुपर्ने हुन्छ। र मैले यहाँ 17वटा स्थानीय मुद्दाहरू मैले उठाएको छु, मैले 16वटा राष्ट्रिय मुद्दाहरू उठाएको छु। त्यो हाम्रो के हो भन्दाखेरि यहाँका दिगो खानेपानी समस्या, यहाँका के अरे ल्याउतिर हाम्रो धरानको करिडोरको कुराहरू, सुरुङ मार्गको कुराहरू र जलधारका कुराहरू, यहाँ सहकारी समस्याका कुराहरू, यहाँका सुकुम्बासीका समस्याहरू, यहाँका तमाम शिक्षा र स्वास्थ्यका सुधारका कुराहरूदेखि लिएर धरान रिङ रोडको कुराहरूदेखि लिएर कृषकहरूलाई कृषि एम्बुलेन्स दिनेदेखि कुराहरू लिएर तमाम स्थानीय मुद्दाहरू हामीले उठाएका छौँ। र राष्ट्रिय मुद्दाको हिसाबमा तपाईँहरू आज थुप्रै यहाँ पत्रकारजीहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूले एउटा के अरे आफ्नो के अरे त्यो कागज दर्ता गर्नलाई मात्र पनि तपाईँहरूले 5 ठाउँ जानु पर्दो रहेछ। तपाईँहरू वार्डदेखि नगर हुँदै, तपाईँहरू माथि राजस्व कार्यालय हुँदै, तपाईँहरू विभिन्न ठाउँ गरेर तपाईँहरू चाहिँ 5वटा ठाउँमा पुग्नुहुन्छ। त्यस्ता खालका ऐनहरू अब खारेज हुनुपर्छ मित्रहरू। अब यो देशले बनाउनको लागि हाम्रो अर्थतन्त्र चाहिन्छ। हिजोका धेरै नेताहरूलाई म गाली गर्ने पक्षमा छुइनँ, उहाँहरूले गरेको राम्रा कामहरूले सम्मान गर्दै जुन रूपमा 7 साल, 46, 47 साल, 62 सालमा जुन क्रान्ति भयो, व्यवस्था परिवर्तन भयो, तर नेपालीहरूको अवस्था परिवर्तन भएन। जुन आन्दोलनबाट धेरै पार्टीहरू जन्मिन्छन्, तर जन्मेर के गर्ने, नेपाली नागरिकको काम गर्दैनन् भने उहाँहरूको पछि लागिराख्नुपर्छ भन्ने छैन। त्यसले गर्दा अध्यक्षज्यूले भने जस्तै म त्यो कुराले सापट्टि लिन चाहन्छु। तपाईँहरूले यसो केसम्म पार्टी परिवर्तन गर्नुहोस् र मत पनि परिवर्तन गर्नुहोस्। यदि तपाईँ पार्टी परिवर्तन गर्न सक्नुहुन्न भने यो फाल्गुन 21 को चुनावमा चाहिँ मत परिवर्तन गर्नुहोस्। किन यो फाल्गुन 21 भनेको चान्चुने चुनाव हुँदै छैन। भदौ 23 र 24 मा जुन जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहबाट यो अहिलेको सरकारसँग वार्ता 10 बुँदे सहमति भएको छ, त्यो सब 10 बुँदेले कार्यान्वयन गर्नुपर्ने छ मित्रहरू। जेनजी विद्रोहबाट आएको परिवर्तनलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ। जसको अगाडि मेरो अगाडि दुईजना हाम्रो जेनजी विद्रोहमै घाइते भएका, हेर्नुहोस् त खुट्टाविहीन हुनुहुन्छ, यता हेर्नुहोस् त उहाँ सबै घाइतेहरू हामीसँग हुनुहुन्छ। भन्नुहुन्छ हाम्रो जेनजीको पार्टी हो भनेर ठुला ठुला गफहरू दिनुहुन्छ केही साथीहरूले, म नाम भन्दिनँ, तर वास्तविक जेनजीको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो, राष्ट्रिय परिवर्तन पार्टी हो, जो हामी मिलेर यो चुनावमा यो सुनसरी क्षेत्र नम्बर 1 मा साझा उम्मेद्वारको रूपमा म उभिएको छु। मैले अघि भने यो उभिरहँदाखेरि, मैले बोलिरहँदाखेरि अघि मैले जोड्न खोज्दै थिएँ, हामी देशलाई परिवर्तन गर्छौँ, विकास गर्छौँ भनेर मात्र हुँदैन, त्यसको लागि ठोस योजना चाहिन्छ। त्यसको लागि हाम्रो आर्थिक नीति के हो? देशलाई बलियो बनाउने अर्थतन्त्र के हो? नेपालको अर्थतन्त्र भनेको अबको ऊर्जा क्षेत्र हो। जलस्रोतको धनी देश भनेर मात्र हुँदैन, हाम्रो देशमा 82-83 हजार मेगावाट विद्युत छ भनेर मात्र हुँदैन, त्यो विद्युत उत्पादन गर्ने एसियाकै टप इन्जिनियर मेरो अगाडि कुलमान सर उभिनु भएको छ। अरूले त्यो 83 हजार मेगावाट विद्युत उत्पादन गर्न सक्ने छैन मित्रहरू। जुन कारणले कुलमान सरलाई यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने, उहाँले भन्दै हुनुहुन्छ 50,000 मेगावाट विद्युत मात्र उत्पादन गर्यौँ भने यो देशको शिक्षा स्वास्थ्यले फ्री गर्न सकिन्छ, बत्ती पनि फ्री बाल्न पाइन्छ, सकिन्छ। त्यो भिजन उहाँमा छ। त्यही भएर उहाँको अगाडि हामी उभिएर उहाँको टिममा हामी अगाडि बढेका छौँ। र अर्को अर्थतन्त्रको स्रोत भनेको नेपालको पर्यटन हो, कृषि हो, जलस्रोत हो, वन हो। अनि हामी कृषि प्रधान देश भन्ने, अनि इन्डियाको चाहिँ आलु पनि ल्याएर खानुपर्ने, चामल पनि ल्याएर खानुपर्ने, अनि हाम्रो खेतबारीहरू चाहिँ बाँझो राख्ने, यो हुन सक्दैन मित्रहरू। हिजोसम्म हामीलाई ढाँटियो, लुट्यो, हाम्रो मत लुट्ने काम मात्र भयो। तर नेताहरू बने, पार्टीहरू बने, हामी बन्न सकेनौँ, देश बन्न सकेन। जुन कारणले आज उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म उभिएको छु र कुलमान सरलाई प्रधानमन्त्री बनाउने को लागि पनि म उभिएको छु। जुन कारणले सुनसरी क्षेत्र नम्बर 1 का 1,40,000 मतदाता महानुभावहरूले तपाईँहरूको यो अमूल्य मत प्रत्यक्षमा चुनावको चिन्ह समानुपातिकमा बाँसुरीमा दिएर हामीले अत्यधिक मतले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि म जय उज्यालो भन्न चाहन्छु। राष्ट्रिय परिवर्तनको लागि उज्यालो नेपाल पार्टी भन्न चाहन्छु। मत नबिगार्नुहोला। फेरि पनि तपाईँहरूको घर दैलोमा आउँदैछन्, कोही कोही पैसाको बिटा बोकेर आउनेछन्, कोही कोही सहकारी ठगहरू आउनेछन्, कोही कोही चाहिँ धरानलाई दूषित बनाउने सुन्दर सहरलाई होइन त्यस्ता व्यक्तिहरू आउँदैछन्। हामी यो धरानलाई घमण्ड र अहमताको सहर बनाउन चाहँदैनौँ। हामी यो देशलाई यो आफैमा धरान भनेको प्रकृतिले दिएको सुन्दर सहर हो। प्रकृतिले जस्तो सुन्दर सहर दिएको छ त्यस्तो सहर बनाउन चाहन्छौँ। इमान्दारीको सहर बनाउन चाहन्छौँ। हामी निष्ठाको राजनीति गर्नेहरूले वास्तवमै धरानलाई र सुनसरी क्षेत्र नम्बरलाई यो नेपालकै नमुना सहर बनाउन चाहन्छौँ। त्यो खालको भिजन, त्यो खालको सोच, त्यो खालको दक्षता हामीमा छ। यति कुराहरू राख्दै फेरि पनि बिदा हुन चाहन्छु। जय उज्यालो, जय चिम, जय बाँसुरी।
तथ्य छ, भागेर जाने भन्दा डटेर सडकमा सामना गर्ने, पुलिस प्रशासनको गोली थाप्ने ती महान घाइते र शहीदहरूको टिमलाई चाहिँ समर्थन, वास्तविक जेन्युइन पार्टीलाई चाहिँ समर्थन गर्नमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो घाइतेको अनुहारहरू र शहीदको अनुहार पनि सम्झेर प्रत्यक्षतर्फ चिनमा र समानुपातिकतर्फ बाँसुरीमा पनि आफ्नो मतदान गरिरहँदा हामी हार्दिक अनुरोध गर्दै अब पनि अन्तिममा यसै पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनसरी क्षेत्र नम्बर 1 हैन, सुनसरी क्षेत्र नम्बर 1 धरानवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज हामी धेरै लामो यात्रा गरेर यहाँ आइपुगेका छौँ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच हामी एकीकरण भएर उज्यालो नेपाल पार्टीको तर्फबाट हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार डम्बर लाहोती उठ्नुभएको छ यो क्षेत्रबाट। उहाँलाई अत्याधिक मतले विजयी गराउनु हुन सुनसरी क्षेत्र नम्बर 1 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गर्नुहुन सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले यो धरानको सहरमा परिक्रमा पनि गऱ्यौँ। धेरै धेरै ठाउँमा मतदाता र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग केही भेटघाट गर्ने अवसर पनि प्राप्त भयो। आजको यो बसाइ, हाम्रो छोटो बसाइ, हामीले यो क्षेत्रको डम्बर लावती जो प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्छ उहाँलाई अत्यधिक मतले जिताउन हुन हामीले आज मतदाता भेटघाट कार्यक्रममा आएका हौँ। काठमाडौँदेखि हिजोबाट हामी यही कार्यक्रममा निरन्तर लागिरहेका छौँ। आज यहाँहरूले देखिसक्नुभयो हाम्रो जेनजी आन्दोलन पछिको जेनजी आन्दोलनमा भदौ 23 र 24 गते जुन घटना भयो, घाइते भयो र घाइते र शहीद परिवारको तर्फबाट उहाँहरूले स्थापित गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी नै वास्तवमा यो देशको नयाँ शक्ति, नयाँ पार्टीको रूपमा स्थापित भएको छ। हामीले उज्यालो नेपाल पार्टी भनेर दर्ता गर्दै गर्दाखेरि यो देशलाई उज्यालो बनाउनलाई, यो देशको परिवर्तन गर्नको लागि, यो देशको आर्थिक रूपान्तरण गर्नको लागि हामी आएका हौँ। हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, देशलाई समुन्नत बनाउनलाई ऊर्जा क्षेत्रमा हामीले ठुलो परिवर्तन गऱ्यौँ, गाउँ गाउँमा विद्युत पुर्यायौँ, घाटाको संस्थालाई हामीले नाफामा पुर्यायौँ र देशबाट जलविद्युतलाई भारत र बङ्गलादेशसम्म पनि हामीले बेच्न सफल भयौँ। यो एउटा ठुलो परिवर्तन, ठुलो चाहिँ रूपान्तरण ऊर्जा क्षेत्रमा भयो। अब हामीले देशको रूपान्तरण गर्नुपर्छ। उज्यालो नेपाल समग्र देशको रूपान्तरणको लागि, उज्यालो नेपालको लागि हामी उज्यालो नेपाल पार्टी दर्ता गरेर आएका छौँ। यो पार्टीले काम गरेर प्रमाणित गरेर परिणाम दिएर, गफ गरेर होइन, भाषण गरेर होइन, परिणाम दिएर आएका छौँ। अब हामीले लोड सेडिङ, एउटा लोड सेडिङ हामीले अन्त्य गऱ्यौँ। यो देशभित्र धेरै किसिमको लोड सेडिङ छ। यो देशभित्र सुशासनमा लोड सेडिङ छ, भ्रष्टाचारमा लोड सेडिङ छ, समृद्धिमा चाहिँ समृद्ध देश हुन सकेको छैन। यो देशमा गरिबीको लोड सेडिङ छ, रोजगारीको लोड सेडिङ छ। सबै क्षेत्रको लोड सेडिङलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउनलाई यो उज्यालो नेपाल आएको हो। उज्यालो नेपाल पार्टीले अब समग्र क्षेत्रको चाहिँ उज्यालो ल्याउनेछ। हरेक नेपालीको मुहारमा उज्यालो ल्याउनको लागि यो उज्यालो नेपाल आएको हो। हामीले यो जुन काम गरेको चाहिँ कामबाट परिणाम दिएको चाहिँ नेतृत्व, कामबाट चाहिँ परिणाम दिएर आएको पार्टी र यो जेनजी आन्दोलनमा एउटा ठुलो बलिदान, रगतको बलिदान दिएको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, यो दुईटै पार्टी मिलेर हामीले चाहिँ उज्यालो नेपाल पार्टी, यो संयुक्त पार्टी बनाएका छौँ। यही पार्टी हो अहिले यो देशको चाहिँ विकल्पको रूपमा, नयाँ शक्तिको रूपमा, नयाँ पार्टीको रूपमा यो देशमा स्थापित भएको पार्टी हो। पुरानो र नयाँको बिचमा तपाईँहरूले छनौट गर्दाखेरि उज्यालो नेपाल पार्टीलाई नै छनौट गरेर अत्यधिक मतले हामीलाई विजयी गराउनुहुनेछ भनेर हामी यहाँहरूसँग विश्वस्त छु। तसर्थ उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको समृद्धि, यो देशमा भ्रष्टाचार मुक्त सुशासनयुक्त समाज बनाउनलाई विकृति र विसङ्गतिहरूलाई हटाई यो देशलाई समृद्ध देश, यो देशलाई रोजगारी चाहिँ सृजना गरेर यो देशबाट विदेशमा जानु, युवाहरू विदेशमा जानु नपर्ने अवस्था सृजना गरेर यो देशलाई अर्थतन्त्रमा आर्थिक रूपमा आत्मनिर्भर बनाएर यो देश समृद्ध देश बनाउनको लागि हामी आएका छौँ। तपाईँहरूले सहयोग गरेर हामीलाई जिताएर यो आगामी सरकारको नेतृत्वमा पठाउनु हुनेछ भन्ने हाम्रो विश्वास छ। तसर्थ एकचोटि तपाईँहरूले हामीले गरेको परिणाम र बलिदानको लागि, हामीले दिएको परिणाम र बलिदानको लागि विश्वास गर्नुहोला, हामीलाई मतदान गर्नुहोला र हामीले त्यसपछि यो 5 वर्षमा तपाईँहरूको विश्वास जितेर हामीले ठुलो परिवर्तन, आर्थिक रूपान्तरण र तपाईँहरूको विश्वास हामीले जित्नेछौँ। र अर्को वर्षको अर्को पटकको चुनाव तपाईँहरूले यो पार्टी उज्यालो नेपाल पार्टीलाई नै चाहिन्छ भन्ने वातावरण हामी बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यो यहाँ अघि डम्बरजीले भन्नुभयो, यहाँका धेरै समस्याहरू मलाई पनि थाहा छ। यहाँका जलाधारका समस्या, यो चाहिँ सहकारी पीडितको समस्या ठुलो छ यो क्षेत्रमा। यहाँ चाहिँ ठुल्ठुला प्रोजेक्टहरू जुन चाहिँ यो तमोर डाइभर्सनदेखि लिएर सुरुङ मार्गदेखि लिएर यो विद्युतको लाइनहरू चाहिँ रूपान्तरण गर्नुपर्ने, स्थानान्तरण गर्नुपर्ने समस्याहरू, तमाम समस्याहरू छन्। त्यो समस्याहरू समाधान गर्नलाई पनि उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुपर्छ। तपाईँले यो स्थानीय रूपको समस्याहरूलाई समाधान गर्नको लागि पनि उज्यालो नेपाल पार्टीमा मतदान गर्नुहोला। यो देशको समग्र क्षेत्रको विकासको लागि यो देशमा भिजन भाषण सबैले दिन्छन्, गर्छन्, तर बोल्छन्, तर कार्यान्वयन गर्दैनन्। कार्यान्वयन गर्ने चाहिँ पार्टी र कार्यान्वयन गर्ने व्यक्ति भनेको हामी नै हौँ। हामीले कार्यान्वयन गरेर कुनै पनि क्षेत्रमा चाहिँ विकास निर्माणका विषय र समग्र नीति नियमलाई बनाएर हामी कार्यान्वयन गर्ने पक्षमा कार्यान्वयनलाई द्रुत गतिमा कार्यान्वयन गरेर देशलाई समृद्ध बनाउने व्यक्ति र पार्टी उज्यालो नेपाल पार्टी हो। तसर्थ तपाईँहरूले उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नुहोस्। आम जनताले चाहिँ देशैभरि उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नुभएको छ। हामीलाई धेरै माया गर्नुभएको छ, विगतमा पनि माया गर्नुभएको छ। अब यो चुनावमा तपाईँले माया गरेर उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान गरेर हाम्रो डम्बर लाहोतीजीलाई यो क्षेत्रबाट चाहिँ जिताइदिनु होला। यो क्षेत्रबाट उहाँ जित्नु भनेको कुलमान घिसिङले जितेर त्यहाँ सरकारको नेतृत्व गर्न सक्नु हो। तसर्थ तपाईँहरूले उहाँलाई जिताएर पठाउनुहोला र समानुपातिकतर्फ तपाईँहरूले चाहिँ बाँसुरी चिन्हमा दिएर हाम्रो बढीभन्दा बढी उम्मेदवारहरूलाई जिताउनुहोला। समानुपातिकमा हाम्रो चाहिँ राजेश पोर्तल भाइ 1 नम्बरको चाहिँ उम्मेदवार हुनुहुन्छ। हामीले जेनजीको भावनालाई बुझेर 1 नम्बरमा उम्मेदवार राखेका हौँ। उहाँलाई चाहिँ जिताउनु हाम्रो कर्तव्य हो। तसर्थ तपाईँहरूलाई म फेरि पनि अनुरोध, यो चुनावमा फागुन 21 को चुनावमा तपाईँले भोट परिवर्तन गर्नुहोस्, भोट पनि परिवर्तन गर्नुहोस्, सकेसम्म पार्टी पनि परिवर्तन गर्नुहोस्। पुरानो पार्टीबाट पार्टीमा मात्रै रहेर तपाईँले भोलिको आफ्नो सन्ततिको भविष्य, देशको भविष्य चाहिँ देख्न सक्नुहुन्न। तसर्थ अब सधैँ एकै ठाउँमा सधैँ मैले पुरानै पार्टी पुरानै नेतृत्व छान्ने भन्दा पनि नयाँ नयाँ र जसले परिणाम दिइसकेको छ, जसले एउटा बलिदान दिएको छ र जोसँग विश्वास एउटा आम नेपाली जनताले गरेको छ, त्यो पार्टी उज्यालो नेपाल पार्टीलाई मतदान गरेर अत्याधिक मतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरूलाई अहिले हामीले यो देशमा धेरै ठुलो परिवर्तन गरेका छौँ। हामीले मन्त्रीको रूपमा म आउँदाखेरि र चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जुन काम गर्दाखेरि हामीले दिएको परिणाम, दिएको जुन काम छ त्यो परिणाम तपाईँहरूले देखिराख्नु भएको छ। हामीले धेरै कामहरू चाहिँ परिणाम दिइसकेको हुनाले तपाईँहरूले विश्वास गर्नुहुनेछ भन्ने मेरो चाहिँ विश्वास छ र तपाईँहरूलाई उज्यालो नेपाल पार्टीमा अत्याधिक मत दिएर हाम्रा उम्मेदवारहरूलाई विजय गराउनु हुन चाहिँ हार्दिक अनुरोध गर्दै म आजको यो छोटो भेटघाटबाट बिदा हुन्छु। धन्यवाद।
प्रमाण स्वरूप यसै पार्टीका केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलसँगै जगदीश परियार पनि हुनुहुन्छ। यहाँ एउटा खुट्टा गुमाएको एउटा नव युवा जो जेनजी आन्दोलन पुरानो सत्तालाई ढाल्नको लागि कतिले गोली थापे, कतिले आफ्नो अङ्गभङ्ग आफ्नो शरीर बनाए, त्यसको जिउँदो जाग्दै रगतले बनेको एउटा पार्टी पनि भएको हुनाले फागुन 21 गते 7 बजे तपाईँहरू ब्यालेट पेपरमा ब्यालेट बक्समा खसाल्दाखेरि मात्र 23 र 24 गतेलाई चाहिँ सम्झेर चुनाव चिन्ह मत परिवर्तन गर्न हामी आग्रह गर्दछौँ। र अन्त्यमा आफ्नो मन्तव्य राखिँदैन। जेनजी आन्दोलनकै कर्मीको तर्फबाट, राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट र समग्र उज्यालो नेपाल पार्टीको तर्फबाट आफ्नो राय राखिदिन म जेनजी आन्दोलनका घाइते राजेश पोर्तेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट हार्दिक नमस्कार। यहाँ त म लगभग 2-3 चोटि आएर तपाईँहरूलाई बुझाइसकेको छु। योभन्दा अगाडि जेनजी युनाइटेडको कार्यक्रममा होस् र राष्ट्रिय परिवर्तन पार्टीको हेलो हेलो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा पनि यहाँहरूलाई भेटिसकेको छु र सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू म के प्रश्न गराउन चाहन्छु भने अहिले जुन जेनजी आन्दोलन पश्चात जुन हामीलाई एउटा हतियार बनाएर खेलाइयो, त्यति बेलाको तत्कालीन सरकार र उहाँहरूले आफ्नो सत्ता बचाउनको लागि र अर्को एउटा सरकारमा जानको लागि, सरकार सत्ता कब्जा गर्नको लागि हामी जस्तो गरिब निमुखाको छोराछोरी जो यो भ्रष्टाचारबाट एकदमै वाक्कदिक्क भइसकेको थियो, हामी जस्तो युवाहरूलाई हतियार बनाएर प्रयोग गरियो। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिले जानकारी नै होला कि अहिले नयाँ खुलेको पार्टी यो जुन हाम्रो अहिलेको जेनजी युवाहरूको भावना बोकेको पार्टी नै हाम्रो पार्टी हो भन्दै विभिन्न पार्टीहरू अहिले नयाँ पार्टी हो भन्दै आइरहेको देखिन्छ। र यहाँहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने भ्रममा नरहनु होला। धेरैजसो घाइते युवाहरूलाई हामीले प्रत्यक्ष उम्मेद्वारमा चयन गरेको छौँ र समानुपातिक तर्फबाट पनि जो जे जति पनि शहीदको परिवार हुनुहुन्थ्यो, यदि कुनै पार्टीले उहाँहरूलाई अग्र स्थानमा राखेर सम्मानजनक पदमा राखेर कुनै पार्टीले राखेको छ भने त्यो एकमात्र पार्टी हो, त्यो उज्यालो नेपाल पार्टी हो। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र म के आह्वान गर्न चाहन्छु भने आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले भोट खसाल्नुभन्दा अगाडि यो अहिले एक खालको के ट्रेन्ड चलिरहेको छ भने अब भोट नयाँलाई नयाँलाई नयाँलाई, जसको मुखबाट पनि नयाँलाई सुनिन्छ। तर म प्रत्यक्ष त्यो जेनजी आन्दोलनको घाइते भएको र त्यो बेला गोली खाएको मलाई अहिले पनि याद आउँछ। जुन मैले खुट्टा गुमाउँदाको पीडा यहाँहरूलाई त कतिजनालाई त आफ्नो छोराछोरीले काँडा बिच्दा पनि कतिसम्म पीडा हुन्छ होला होइन, तर अरूको त प्रायःले बुझ्नु नहुने रहेछ। तर अरूकै छोराछोरी भए पनि आफ्नो सरह सम्झेर त्यो मतदानमा जानुभन्दा अगाडि एकचोटि घोर विचार गर्नुहोला। नयाँ भन्ने पनि सबैजना राम्रो भन्ने हुँदैनन्। हामीले जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, अहिले त्यही पुरानो पार्टीहरूलाई छोडेर अहिले नयाँ पनि नयाँ भ्रष्टाचारीहरू पनि नयाँ अनुहार लिएर विभिन्नको मुद्दाको ट्याग झुन्ड्याएर यहाँहरू समक्ष भोट माग्दै आह्वान गर्दै आइराखेको देखिन्छ। खबरदारी रहनुहोला। त्यस विषयमा म यहाँहरू सम्पूर्णलाई खबरदारी रहन आह्वान गर्छु र नझुकिनुहोला। हामीले अब म गर्छु, म गर्न सक्छु, म यस्तो गर्छु, म देश विकास गर्छु भनेर झुटो आश्वासन देखाउने भन्दा व्यक्ति भन्दा पनि जो हाम्रो अध्यक्ष कुलमान घिसिङजी हुनुहुन्छ, आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि एउटा साँच्चीकै निष्ठावान व्यक्ति जो चाहिँ आफूले आफूलाई त्यो ठाउँसम्म पुग्दाखेरि साँच्चीकै इमान्दार व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्यो भने साँच्चीकै परिवर्तन हुँदो रहेछ, काम हुँदो रहेछ, परिवर्तन सम्भव रहेछ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई भोट दिनुहुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र यो मुलुकमा सुशासनको निम्ति फेरि त्यस्तो यो जेनजी विद्रोह जस्तो आन्दोलन फेरि मुलुकमा बार बार नहोस्, यो मुलुकले नखेपोस् भन्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई आफूले आफूलाई प्रमाणित गरिसकेको व्यक्तिलाई जो आफूमा आफू इमान्दार हुनुहुन्छ, निष्ठापूर्वक काम गर्नुभएको छ, आफूले आफूलाई प्रमाणित गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई दिनुहोला र मुलुकलाई त्यो फेरि आन्दोलन विद्रोहबाट बचाउनु र सम्पूर्ण हाम्रो भावी पुस्ता, हामीले त जुन भोग्यौँ यो अपाङ्ग भएर हिँडिरहेको छौँ, 75-76 जनाले ज्यान गुमाउनु हो, आउँदो भविष्यमा नेपालले त्यस्तो भोग्नु नपरोस्, कलिलो भाइ बहिनीहरूले विद्यार्थी ड्रेसमा गोली खानु नपरोस्। तसर्थ पनि म भन्न चाहन्छु कि सम्पूर्णको अब यो धरानवासी मात्रै नभएर नेपालवासी सबैजना आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा छ मुलुकलाई कुन दिशातर्फ लैजाने भन्ने। आउँदै गरेको चुनावमा म आह्वान गर्न चाहन्छु कि उज्यालो नेपाल पार्टीलाई समर्थन गरेर यहाँहरूले प्रत्यक्षतर्फ चिम र समानुपातिक तर्फबाट बाँसुरीमा यहाँहरूको अमूल्य मतदान गरिदिनु हुन हामीलाई गरेर र कुलमान घिसिङ जस्तो एउटा काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई त्यो नेतृत्व गर्ने ठाउँसम्म पुर्याइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय उज्यालो, जय नेपाल।